विध्वंस गर्नु चाहिँ जेनजी पुस्ताले गरेको त होइन, यो अराजक तत्त्वहरूबाट गरेको होला। साहु महाजनको घर जलाएको भनेर त उहाँहरूलाई लाग्यो होला अराजक तत्त्वलाई, तर यहाँ धेरैजनाको रोजगारी खसेको छ। हेर्नुहोस्,
यो भित्रको फ्लोरमा चाहिँ धेरै यहाँ चाहिँ जलेका छन् भन्ने सुन्नमा आइरहेछ अहिले। यो जुन अन्डरग्राउन्ड फ्लोरमा चाहिँ धेरै छ भन्ने सबैको शङ्का छ, हामीले हेरिरहेछौँ।
मिनबहादुर गुरुङ बेरोजगारी होइन, त्यहाँको मजदुर बेरोजगारी भयो। त्यो भएले गर्दाखेरि यो गर्नु हुँदैन थियो। यो भयो, आन्दोलन गर्नु, खबरदारी गर्नु, भ्रष्टाचारीले कारवाही गर्नु, भ्रष्टाचारीको सम्पत्ति जलाउनु त ठिकै थियो। अब यो जस्तो सिंहदरबार जल्यो, अब जस्तो संसद भवन जलायो, जस्तो प्रधानमन्त्री कार्यालय, भोलि प्रधानमन्त्री जो आए पनि त्यो प्रधानमन्त्रीको निवास त चाहियो नि, सर्वोच्च अदालत जल्यो, प्रमाणै नष्ट भयो, यहाँ जिल्ला अदालत जल्यो, यसो विध्वंस मचाउने यसमा केही न केही गिरोह छ।
सर्वोच्च अदालत जल्यो सर। 6वटा लास पनि भेटिएको भन्ने कुरा पनि छ। समाज परिवर्तन, देश परिवर्तनको लागि त आवश्यक थियो, तर यो रूपमा हुनु हुँदैन भन्ने।
कतिले रोजगार पाइरहेको थिए हैन, कति युवाहरूले काम पाइरहेको थिए, रोजगार पाइरहेको थिए, कमाउने मौकाहरू पाइरहेको थिए।
संसदमा जुवारी खेल्छन्, ए यसले यस्तो भ्रष्टाचार गर्यो, उसले यस्तो भ्रष्टाचार गर्यो, प्रमाण कसैले ल्याएको देख्नु भएको छ अहिलेसम्म? बिना प्रमाणमा यो भ्रष्ट भयो त्यो भ्रष्ट भयो भने मिडियाको पछि लागेको छ।
त्यो हेर्दाखेरि विरक्त लाग्दो है, अति दुःखद। यतिसम्मको घटना चाहिँ घट्नु हुँदैन थियो भन्ने हो हाम्रो। अब यहाँ केही घुसपैठ पनि हुनसक्छ। अब हाम्रो नेपालीहरूको लागि चाहिँ यो चाहिँ अति नै ठुलो दुःखद घटनै भन्नुपर्छ यसलाई, होइन।
गरिब जनता, एउटा गरिब मजदुरले 15,000 पाउँदै गर्दाखेरि दसैँको मुखमा उसले 30,000 पाउँथ्यो, 30,000 पाउँला, उसले दसैँ मानौँला, उसको छोरछोरी पालौँला भन्ने थियो, तर त्यो पनि गुम्यो उसले, उसले कहाँबाट दिने?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कविराज दाहाल।
के छ यो दृश्य हेरिरहँदाखेरि महसुस भएको कुरा?
यो त एकदम दुःख लाग्दो भयो, यो त हुन नपर्ने भयो यो त।
हुन नहुने थियो होइन?
हो,
जेनजी पुस्ता, तपाईँ पनि जेनजीकै एउटा पुस्ता हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब जेनजीले त हाम्रो यसमा संलग्नता छैन, घुसपेट भयो भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
यो त घुसपेटै जस्तो लाग्छ मलाई त, घुसपेटै हो जस्तो लाग्छ।
जेनजीको आवरणमा यसरी सार्वजनिक र निजी सम्पत्तिमाथि पूर्ण रूपमा चाहिँ हमला भयो।
हमला भयो।
जेनजी पुस्ता के सोचिरहेछ अहिले तपाईँहरूको पुस्ता?
अब नेपाल एकदम राम्रो हुनु पर्यो। अब यत्रो आन्दोलन भयो, यत्रो मान्छेहरू, अब जेनजीहरू हाम्रो भाइ बहिनीहरू मर्नुभयो होइन। अब त्यो मरे बापत त्यो चाहिँ नेपाल अब जुन हुनुपर्ने चाहिँ हुनु पर्यो,
विकास हुनु पर्यो।
विकास हुनु पर्यो।
यो जेनजी पुस्ताले गरेको जुन आन्दोलन छ, यो आन्दोलन यो भ्रष्टाचारको विरुद्धमा गरेको आन्दोलन एकदम सही छ, राम्रो छ। तर उहाँहरूले जति साथ प्राप्त गर्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। तर यो यसरी विध्वंस गर्नु चाहिँ जेनजी पुस्ताले गरेको त होइन, यो अराजक तत्त्वहरूबाट गरेको होला। यो अराजक तत्त्वबाट यस्तो घटना घट्यो, जो यो घटना घट्दै जाँदा लाग्यो होला यो एउटा अलि साहु महाजनको घर जलाएको भनेर त उहाँहरूलाई लाग्यो होला अराजक तत्त्वलाई, तर यहाँ धेरैजनाको रोजगारी खसेको छ। हेर्नुहोस्, यहाँ सयौँजनाको रोजगारी थियो।
उहाँहरूले मिनबहादुर गुरुङ सम्झिरहँदाखेरि उहाँको अन्डरमा कतिले रोजगारी पाइरहेको थियो त्यो सम्झेनन्, जसले आगजनी गरे होइन त? यही
हजुर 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 हजुर, त्यही त मिनबहादुरको गुरुङ धेरै अब भनौँ धेरै धनी हो, यो धनीको चाहिँ धेरै जलाउँ सम्पत्ति भन्ने भयो, तर उहाँको त उहाँको पनि जल्नु त हुँदैन, उहाँले पनि अब दुःख गरेर कमाउनु भएको होला। त्यति भएन, उहाँले धेरैजना यहाँ मात्रै यहाँ सयौँजनाले रोजगारी दिएको थियो, यहाँ सयौँजनाले मात्रै रोजगारी होइन, यो हजारौँ हजारौँजनाले उहाँले रोजगारी दिनुभएको थियो। रोजगारी गुम्यो। दसैँको मुखमा जो एउटा गरिब जनता, एउटा गरिब मजदुरले 15,000 पाउँदै गर्दाखेरि दसैँको मुखमा उसले 30,000 पाउँथ्यो, 30,000 पाउँला, उसले दसैँ मानौँला, उसको छोरछोरी पालौँला भन्ने थियो, तर त्यो पनि गुम्यो उसले, उसले कहाँबाट दिने? ऊ दसैँ पछाडि आएर उसले कहाँ काम गर्ने? ऊ त बेरोजगारी भयो नि। मिनबहादुर गुरुङ बेरोजगारी होइन, यहाँको मजदुर बेरोजगारी भयो। त्यो भएले गर्दाखेरि यो गर्नु हुँदैन थियो। यो भयो, आन्दोलन गर्नु, खबरदारी गर्नु, भ्रष्टाचारीले कारवाही गर्नु, भ्रष्टाचारीको सम्पत्ति जलाउनु त ठिकै थियो। अब यो जस्तो सिंहदरबार जल्यो, अब जस्तो संसद भवन जलायो, जस्तो प्रधानमन्त्री कार्यालय, भोलि प्रधानमन्त्री जो आए पनि त्यो प्रधानमन्त्रीको निवास त चाहियो नि, सर्वोच्च अदालत जल्यो, प्रमाणै नष्ट भयो, यहाँ जिल्ला अदालत जल्यो, यसो विध्वंस मचाउने यसमा केही न केही गिरोह छ, तर त्यो गिरोहलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
सर्वोच्च अदालत जल्यो सर।
भन्ने लाग्छ।
पक्कै पनि देशको बढाउनु पर्ने ठाउँमा रित्याउँदै जानु भएन, प्रश्न यही त हो नि, होइन?
जिताउनु भएन, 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 हजुर भएन, हजुर हजुर।
आम जनताहरू
र हजुर र पत्रकार ज्यूहरूले पनि यसलाई सत्य तथ्य बाहिर ल्याउनु पर्यो। के हो त भन्दाखेरि राम्रोलाई राम्रै भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। यहाँ पत्रकार साथीहरू पनि कति छन् भनेको को छन् भनेदेखि कसैले अलिकति हुन त हजुरहरू पनि पत्रकार हुनुहुन्छ होइन, कसैले बङ्गे चङ्गे गरेर चाहिँ नि यो बढाचढा गरेर पनि यो अलिकति ऊ हुन्छ। त्यो कारणले सत्य तथ्य जे छ भएकोलाई भएको भन्नु पर्यो, नभएलाई नभएको भन्नु पर्यो। जस्तो अहिले संसदमा जुवारी खेल्छ, संसदमा जुवारी खेल्छन्, ए यसले यस्तो भ्रष्टाचार गर्यो, उसले यस्तो भ्रष्टाचार गर्यो, प्रमाण कसैले ल्याएको देख्नु भएको छ अहिलेसम्म? बिना प्रमाणमा यो भ्रष्ट भयो त्यो भ्रष्ट भयो भने मिडियाको पछि लागेको छ होइन। त्यो कारणले गर्दा यो सत्य तथ्य बाहिर आउनुपर्छ। हेर्नुहोस् यस्तो विध्वंस भएको छ होइन, यो दुःख लाग्दो कुरा छ।
पक्कै पनि।
आज देश रोएको छ, अब लाग्ला त्यतिखेर छिनिको बेलामा त लाग्ला कि यो ए राम्रो गर्यो भन्ने लाग्ला, तर आखिर हेर्नुहोस् त यहाँ प्रहरी कार्यालयहरू जलेको छ, यो प्रहरी कार्यालयहरू जलाएको छ, प्रहरीहरू कुटिएछन्, यहाँ ट्राफिकहरू कुटिएछन्, हो कि होइन? आज त प्रहरी पनि चाहियो, ट्राफिक पनि चाहियो, सबै चाहियो होइन तपाईँ हामीलाई होइन?
अब सँगै यहाँ चाहिँ अहिले पछिल्लो समाचारमा चाहिँ काठमाडौँ प्रहरी निकायले पनि प्रमाणित गरिसकेको 6 जनाको शव पनि भेट्यो भन्ने कुरा छ।
हजुर हजुर,
भनेको 6 जना पनि सँगै जले यहाँ,
यो 6 जना सँगै जलेको प्रहरीको सब भन्नुभयो कि अरू?
होइन यहाँको एउटा अब उहाँ प्रदर्शनकारी हो अथवा यहाँको कर्मचारी हो त्यो प्रुफ हुन बाँकी छ, शनाखत हुन सकेको छैन, हड्डी मात्र भेटेको भन्ने कुरा छ।
ए ए हजुर,
6 जनाको लास यहाँभित्र भेटेको छ, दुःखदायी छैन त यो?
दुःखदायी छ, एकदम दुःखदायी छ। यहाँनिर के भएको छ भने यो लास भेट्नुमा पनि एउटा लुटपाट मचेको छ। हेर्नुहोस्, यो सबै बन्द गरेर सबै निकालेको अरे यहाँनिर भने सुने मैले। पछि चाहिँ यहाँनिर अहिले चाहिँ जुन लासहरू भेटेछ पछि फोडेर त्यो भित्र गएर चाहिँ धेरै लुटपाट भएको छ। लुटपाट गर्ने क्रममा भित्र गुम्सेर पनि मरेको हुन सक्ने आशंका लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। र यस्तो कार्य देश शून्यतामा छ, सबैजनाले अब देश बचाउन जुट्नुपर्ने अवस्था छ, होइन सर?
हजुर एकदमै। अब सबै जसरी भत्कायो त्यसरी बनाउनु पर्छ। अहिले चाहिँ देश तपाईँको देश रोइरहेछ। अब हेर्नुहोस् यस्तो संरचना त ध्वस्त भएको छ, यो बनाउन कति लाग्छ भन्नुहोस् न। यसै त हामीले हिजोदेखि द्वन्द्व खेपेर आएको, कति दिन द्वन्द्व गर्ने?
हो,
जेन्दी पुस्ताले गर्नुभएको छ, उहाँले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नु, उहाँहरूको समर्थन छु म, समर्थक छु होइन। तर यसरी चाहिँ अराजक तत्त्व, त्यतिखेर त अराजक तत्त्व घुसेको हो नि, चाहिँदैन भने हेर्नु सिंहदरबार कसरी जलाए, त्यहाँको प्रमाणै नष्ट भइसक्यो यहाँ हाम्रो।
पक्कै पनि। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
अब यहाँबाट हेरिरहँदाखेरि महसुस गरेको कुरा के हो?
महसुस गरेको यो दुःखदायी छ क्या घटना चाहिँ, होइन यस्तो गर्नु नहुने गरिहाल्यो।
नमस्कार हजुर, के छ अब निहाल्दै हुनुहुन्छ, मास्क अलिकति खोलिदिनु न, निहाल्दै हुनुहुन्छ, के छ तपाईँले महसुस गरिराख्नु भएको कुरा?
नमस्कार नमस्कार। यो अति हेर्दाखेरि विरक्त लाग्दो है, अति दुःखद, यतिसम्मको घटना चाहिँ घट्नु हुँदैन थियो भन्ने हो हाम्रो। अब यहाँ केही घुसपैठ पनि हुनसक्छ। अब हाम्रो नेपालीहरूको लागि चाहिँ यो चाहिँ अति नै ठुलो दुःखद घटनै भन्नुपर्छ यसलाई होइन। हामी सबै नै मर्माहत भएका छौँ, दुःखमै लागेको छौँ। हामी हेरिरहेछौँ हाम्रै छरछिमेकीहरू पनि के कति यहाँ परे कि भन्ने आशंकाहरू पनि छन्। अब यहाँ भित्र धेरै लासहरू भेटिराखेको छ भन्ने सुन्नमा आएको छ, त्यही भएर हामी आएको अहिले हेरिरहेछौँ यसरी। अब यहाँ को को परे, जो परे पनि यो हाम्रो नेपालीको लागि अति नै दुःख लाग्दो कुरो हो।
पक्कै पनि। अब
तपाईँहरूको नि कोही हराइराख्नु भएको छ?
त्यस्तो यता कता सुन्नमा चाहिँ आएको छ, तर यही फल्ना फल्ना भनेर आउन सक्ने अवस्था पनि छैन अहिले।
हजुर।
अब कति यहाँ मजदुरीहरू यो भित्रको फ्लोरमा चाहिँ धेरै यहाँ चाहिँ जलेका छन् भन्ने सुन्नमा आइरहेछ अहिले। यो जुन अन्डरग्राउन्ड फ्लोरमा चाहिँ धेरै छ भन्ने सबैको शङ्का छ, हामीले हेरिरहेछौँ। पक्कै पनि अब यो यहाँको सम्बन्धित निकायहरू आएर, यहाँको कोही समाजसेवीहरू आएर यहाँनिर अहिले सबै यो यसको चाहिँ तथ्याङ्कहरू आउला, त्यसपछि चाहिँ हामीलाई थाहा होला।
पक्कै पनि
तर यो चाहिँ इतिहासमा
जे भयो दुःखद भयो,
यहाँ के कति भयो भन्ने थाहा छैन।
जे भयो दुःखद भयो।
एकदमै दुःख लाग्दो कुरो यो चाहिँ, एकदमै यस्तो चाहिँ नहुनु पर्ने थियो। यहाँका मान्छेहरूलाई, यहाँका जति पनि यहाँ मान्छेहरू थिए, यहाँ रोजगारीहरू केही मात्रामा बढी थिए, यसमा हाम्रो आशंका त्यहाँ छ।
अँ
उनीहरू निस्कन पाए पाएनन्, को को परे के परे, जो परे पनि यो दुःखको कुरो हो कि यसरी तपाईँको यो यत्रो यो 7औं 8औं तला बिल्डिङमा चाहिँ यहाँनिर मसान घाट जस्तो भइरहेको छ यो है।
अँ
हामीले यसरी हेरिरहँदा देखिरहँदाखेरि धेरै दुःख लाग्दो कुरो छ यो।
धेरैलाई रोजगारी दिएको एउटा।
धेरैलाई रोजगार थियो यहाँनिर, म्याक्सिमम् रोजगारीहरू थिए।
अँ।
अब उहाँहरूको एउटा रोजगार पनि गुम्यो। अब यो तत्कालै त अब यो व्यवस्थापन हुँदैन होला जहाँसम्म लागेको।
अब यो संरचना निर्माण गर्नु धेरै समय लाग्छ जस्तो छ यहाँनिर देख्नमा आउँदाखेरि। अब यो अहिले बनेको जेनजीहरूको एउटा नयाँ पुस्ताको सरकारले न्याय दिएर सबैलाई अगाडि बढाओस् भन्ने चाहिँ हाम्रो इच्छा छ, हाम्रो चाहना त्यही छ।
हस्, धन्यवाद। महसुस भइरहेछ अहिले?
कस्तो महसुस हुने नि यो देख्दाखेरि त। सर्वप्रथम भन्नुपर्दा सबैलाई मेरो नमस्कार है। यो देख्दाखेरि त मन अति नै रुन्छ क्या। आजसम्मको यहाँ आगोहरू ननिप्दा होइन, यत्रो लगानी गर्यो, कसले गर्यो के गर्यो त्यो त हामी जान्दैनौँ। यो देख्दाखेरि चाहिँ संसारै रीति होला जस्तै लाग्छ मलाई जहाँसम्म।
दुःखदायी समय यो होइन त। त्यही माथि अहिले यहाँ जीवन जिन्दगी कतिको जिन्दगी पनि यहाँ सँगसँगै सकियो भन्ने पनि सुनिरहेको
सँगसँगै सकियो, कतिले रोजगार पाइरहेको थिए होइन, कति युवाहरूले काम पाइरहेको थिए, रोजगार पाइरहेको थिए, कमाउने मौकाहरू पाइरहेको थिए, जीवन अगाडि बढाउने सुधारहरू पाइरहेको थियो भने आज चाहिँ म के भन्न चाहन्छु भन्दा यो देख्दाखेरि चाहिँ यो जुन हामी चाहिँ एउटा नेपालमा ल नेपाल अब उच्च स्थानमा राख्ने धनी बनाउने भन्थे नि, म चाहिँ यो देख्दा के भन्छु भने यो मनै क्या फाटेर आउँछ है, मन धेरै रुन्छ। र नेपालै अब धनी बनाउने भन्छ तर गरिबमै रित्यो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
पक्कै पनि। र सँगसँगै यहाँ अब 6वटा लास पनि भेटिएको भन्ने कुरा पनि छ। भनेको आन्दोलन एउटा समाज परिवर्तन, देश परिवर्तनको लागि त आवश्यक थियो, तर यो रूपमा हुनु हुँदैन भन्ने हो।
हो, त्यही भन्न चाहन्छौँ हामी त होइन। अब हामी त केही जानेको बुझेको छैन, हामी पनि भर्खरै यो सहरमा आउँदाखेरि कति सुन्दर रहेछ, कति परिवर्तन भएछ जस्तो लाग्थ्यो। तर अहिले यो देख्दाखेरि चाहिँ यो अवस्था र स्थितिहरू देख्दाखेरि चाहिँ अब भनौँ न है, म यति नै बोल्न चाहन्छु। हुन्छ, धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।